यो मनोहरा समाजले, सरसफाई समाजले जुन हिसाबले सफाईको अभियान सञ्चालन गरेको छ र खास गरिकन यहाँ गाँजाहरू उम्रेको हुनाले र अलिक फोहोरहरू भएको हुनाले यसले यहाँको सुन्दरता बिगारेको छ र सुन्दरता सफाईले मात्रै हुन सक्दछ। मानिसलाई पनि सफाई चाहिन्छ, प्रकृतिलाई पनि सफाई चाहिन्छ र सफाईले स्वच्छता बढाउँछ र सफाईले सुन्दरता पनि बढाउँछ। र अहिले जुन हिसाबले सफाई सम्बन्धी जनचेतना बढ्दै गइरहेको छ, नदीलाई सफा गर्नु पर्दछ, नदी किनारलाई सफा गर्नु पर्दछ, घर सफा गर्नु पर्दछ, बस्ती सफा गर्नु पर्दछ, सडक सफा गर्नु पर्दछ, आँगन सफा गर्नु पर्दछ भन्ने जुन चेतना जागेको छ, जुन चेतना जगाउनका लागि अभियन्ताहरू लाग्नु भएको छ, त्यो अत्यन्तै प्रशंसनीय पनि छ। हामीले सानै बाल उमेरदेखि नै केटाकेटीहरूलाई स्वच्छताको महत्त्व बताउनु पर्दछ। शरीर स्वच्छ राख्नका लागि, शरीरलाई बलियो बनाउनका लागि स्वच्छता चाहियो, सफाई चाहियो। र यो त्यसो हुनाले हामी भन्छौँ स्वच्छ, सफा, हराभरा हामी बस्तीको आह्वान गर्दछौँ, नगरपालिका महानगरपालिकाको आह्वान गर्दछौँ। किनभने सफाईले मान्छेको आयु बढाउँछ, मान्छेको शरीरलाई स्वस्थ बनाउँछ। र यसका लागि जुन अभियन्ताहरू जुट्नु भएको छ, यहाँ हाम्रा दुईटा आयोजक साथीहरू आयोजना गर्दै हुनुहुन्छ, दुईटा संस्थाले, प्रगतिशील महिला समूह र मनोहरा सृजनशील समाजले यो मनोहरा अभियानले, सफाई अभियानले जुन हिसाबले यो अभियानलाई निरन्तरता दिनुभएको छ, यो मनोहरा नदी हाम्रो सभ्यतासँग गाँसिएको छ। मनोहरा नदीलाई पनि सफा गर्ने हो, नदीको वरिपरिका ठाउँलाई पनि सफा गर्ने हो, किनारलाई पनि सफा गर्ने हो र वरिपरि भएका बस्तीहरूले पनि सरसफाइमा ध्यान दिने हो। अनि टाढा टाढाबाट आएका यी ससाना भाइ बहिनीदेखि लिएर हाम्रा महिला दाजुभाइ दिदी बहिनीहरू यी जो सबै आउनु भएको छ, हाम्रा प्रहरी जनपद प्रहरीका हाम्रा जवानहरू, त्यसै सशस्त्र प्रहरीका जवानहरू र विभिन्न ठाउँका सामाजिक अभियन्ताहरू, त्यो अत्यन्तै प्रशंसाको कुरा हो, खुसीको कुरा हो। उहाँहरूको बडो निस्वार्थ सेवाको भावनाका साथ यसलाई राम्रो बनाउनका लागि जुन हिसाबले जुट्नु भएको छ, उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज देखिएको यो नदी किनारको यो ठाउँ अब केही समयपछि, केही महिनापछि तपाईँ देख्नुहुनेछ, यहाँ राम्रो बाटो बन्नेछ र यो बाटो भनेको बालकुमारी पुलको नजिकबाट सुरु भएर यो साखुसम्म, शङ्खरापुरसम्म पुग्नेछ र त्यहाँ पुगिसकेपछि यही बाटोबाट भएर हाम्रा दिदीबहिनीहरू माघ महिनामा स्वस्थानी व्रत कथा व्रत लिने महिलाहरू दिदीबहिनीहरूलाई यही बाटो भएर यहाँका बस्तीका मान्छेलाई एउटा वैकल्पिक राम्रो बाटो तयार हुनेछ। त्यसो हुनाले त्यस्तो बाटो पनि सफा होस्, बाटोमा हिँड्नेहरूले पनि राम्रो अनुभूति गरून्, नदीको पानी पनि स्वच्छ भएर बगोस्, बस्ती पनि राम्रो हुन सकोस्, हामी बस्ने समाजले राम्रो संस्कार, राम्रो सभ्यता हुर्काओस्। यो महान अभियानका अभियन्ता सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै यो महान अभियानलाई सफल बनाउन सबै लागि परौँ। हस्त धन्यवाद, नमस्कार।